Welcome to my new vlog. अनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज के लिएर भने यहाँ पुरा यो स्वयम्भूमा चाहिँ आजभोलि क्यामराम्यानहरूको बिगबिगी अनि ठगी भइरहेछ कि, दिनदिनै ठगी भइरहेछ कि। अहिले भर्खरै यहाँ म आफै तल बसिरहेको थियो, हाम्रो एकजना दुई तिनजना भाइ खोइ कता कताबाट आउनु भएको रहेछ मेरै अगाडि। अनि उनीहरूले चार पाँचवटा फोटो खिच्ने भनेर आएको अरे, जस्तो उनीहरूको खोइ कतिवटा जति फोटो खिचिदियो अनि 4500 भनिदियो अरे।
जाने बेलामा चाहिँ आज
यो त तपाईँहरूको बिगबिगी भएन, अनि चार पाँचवटा फोटो खिच्नु भनेको छ, 200वटा फोटो खिचेर।
हामीलाई
हेलो दोस्त, कहाँबाट आएको दोस्तहरू?
हामी गाईघाटदेखि हो यार दोस्त। हामीलाई हेर्नु न, सिधै क्यामराम्यानले लुट्दिएको नि त। अब 81 सब फोटोहरू हालिदियो होइन, बिग्रेको नबिग्रेको सब हालिदिएर हामीलाई सिधै लुट्दियो।
हालिदियो,
तिर्यौँ पनि लास्टमा, अब के गर्नु त अनि लास्टको पैसा त्यही हो।
पैसा नभएर अब लास्टमा तिर्नै पर्यो सबै।
के भन्छ, कलङ्की जानुपर्ने। कलङ्की एउटै फोटो छ, न चस्मा मिलेको छ न के भएको छ, जे मन आयो हालिदियो।
के हाने यहाँ देख्न सक्नुहुन्छ होइन, एउटै फोटो कति हानेको छ कि। यो चाहिँ पुरा क्यामराम्यानले ठग्या हो होइन, बिचराहरू कति टाढोदेखि आएको दोस्तहरू होइन। अब यस्तो
हामी तीर्थको लागि आएको, घुमघाम गर्नको लागि आएको, हामीलाई यस्तो
यहाँ सोझोलाई चाहिँ एकदम ठगिरहेछ होइन, कसैको ध्यान छैन हुनु त, यहाँ कसैको केही छैन होइन। अब सोझोहरू एकदम ठगिरहेछ होइन। अनि मलाई के चित्त बुझेन भने अर्को भिडियो पनि छ त्यहाँ, पैसा दिएको भिडियो पनि होइन, त्यहाँ अब उनीहरूले दिनैपर्छ, हाम्रो यति हो यो त्यो भनेर यहाँ पुरा उनीहरूको पुरा क्यामराम्यानहरूको गुन्डागर्दी चलिरहेको छ। यहाँ उनीहरूको पुरा टोली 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 छ होइन, 15-20 जना 15-20 जना सबै टोली टोली छ। यहाँ तपाईँहरूले फोटो पनि देख्न सक्नुहुन्छ होइन।
यो महानगरपालिकालाई अलिकति यो चाहिँ सुन्दैछ।
उयो नगरपालिकाले हेर्नु पऱ्यो यो स्वयम्भूमा होइन, स्वयम्भूमा एकदम उ त्यो भइरहेको छ, जस धेरै बिगबिगी भएको छ होइन। अनि फोटो सुरुमा कति खिच्ने भने
फोटो हामी त्यही पाँच पाँचवटा खिचौँ भनेर भनेको।
सुरुमा यस्तै पाँच छवटा फोटो खिचौँ भनेको, 100 200 रुपियाँ खिचौँ भनेको, अनि 81।
पोज अनुसार त हामी लिन थाल्यो, अब कतिवटा भयो हामीलाई पनि थाहा हुँदैन नि त।
अब नगरपालिकाले हेर्नुपर्ने हो कि कसले हेर्नुपर्ने हो यो भिडियोलाई होइन। जो सबैजनाले सक्दो सेयर गर्नु होला। यहाँ हाम्रो दोस्तहरू ठगेको छ, दुःख लाग्यो। पुरा क्यामराम्यानहरूको बिगबिगी तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ तलदेखि माथिसम्म पुरा क्यामराम्यान छ। सबैलाई अब फोटो खिच्ने फोटो खिच्ने मन जसलाई पनि हुन्छ, तर फोटो खिच्ने मन छ भन्दैमा मान्छेलाई एउटै फोटो चार पाँचवटा 9-10वटा खिचेर यसो ठग्नु भएन होइन, एकदम ठगिरहेछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हाम्रो दोस्तहरू यहाँ पीडित भएको छ यार। त्यस्तै हो, काठमाडौँ ठाउँमा ठगिन्छ होइन, अलिक जोगेरै बस्नुपर्ने हुन्छ। नगरपालिकाले यहाँ भएको जति क्यामराम्यान सबै लखड्नु पर्यो। यहाँ हतपत क्यामराम्यान राख्नै भएन, यहाँ एकदम ठगी भइरहेको छ कि बिचराहरू होइन। उनीहरूले अब होइन धेरै उ त्यो गरिरहेको छ कि यहाँ गर त्यो गर, कि पैसा दिएर जाऊ कि मोबाइल छोडेर राख तिमीहरूको भनिरहेको छ। बिचराहरू घुम्नलाई भनेर आएको अरे, टाढोदेखि आएको अरे होइन, स्वयम्भू घुम्न भनेर। अब एउटा दुइटा फोटो जसलाई नि खिच्न मन लाग्छ, आफ्नो मोबाइलको क्वालिटी हुँदैन, यो हुँदैन, तर एकदम ठग्ने बिगबिगी भइरहेछ। उनीहरूलाई 5000 दिने भइदियो, नत्र दिँदै नदियो भनेको थियो के अरे, नत्र मोबाइल यताउता छोडेर राख भनेको छ। एकदम ठगी भइरहेछ। त्यसैले कसैले स्वयम्भूमा फोटो नखिचिदिनु होला, फोटो नखिचिदिनु होला। अनि खिच्ने बेला नि एकदम सोधेर बुझेर खिच्नु होला। मान्छे ठगेको छ यहाँ होइन। किन मुख बङ्गाउनु भयो दिदी? दिदीले यहाँ पुरा मान्छे ठगेको छ, नठगोस् होइन। यो भिडियो सक्दो सेयर गरिदिनु होला। भन्न गर्नलाई सक्ने पनि होइन, भन्न सक्ने पनि उनीहरूको टोली थियो। अनि हामीले भन्ने बेला अनि हामीलाई नै उल्टो उल्टो केही केही बोलिरहेको थियो। सो होइन, मसँग पनि त्यति थिएन। अनि म साथी मेरो निर्जन लेख्नु भएको छ, अब पैसा उठाउने हो होइन भाइहरू। यहाँ चौकी लगेर यो देखाउने अनि बुझाउने, अनि त्यहाँ के के भएको छ चौकीमा त भिडियो गरिदिँदैन, अब डाइरेक्ट बाहिर निस्किएपछि गरौँ ल। ल हामीले चाहिँ त्यहाँ गएर मामाहरू लिएर त्यो भिडियो गर्न पाएन होइन, अब कसरी गरौँ के गरौँ भइरहेको थियो, त्यही भएर गरेन। जस त्यो ठगहरूलाई समात्यो होइन। त्यसरी अझै कति मान्छे ठगिरह होला। अब भाइहरूले त्यहाँ यता निर्जन सिर्जना हामी सबै मिलेर निर्जन हालेर यताबाट निर्जन यताउता गरेर हालेर राखिसकेको छ। अनि भाइहरूलाई 3-4 दिनमा बोलाएको छ। बोल्नुपर्छ नि अबदेखि है, जुन जुन ठाउँमा पनि बोल्नु सक्नुपर्छ।
बोल्नुपर्छ, बोल्न सक्यो भने जे पनि हुँदो रहेछ भन्ने लाग्यो।
बोल्नु सक्नु पर्यो हुँदो रहेछ, थाहा भयो। त्यो भाइ चाहिँ अलि यार धेरै स्याड भइरहेको थियो होइन, बोल्नुपर्छ होइन। हामीले त्यहाँ ठेगान लगाइसकेको छ होइन, भाटा साटा हानेको छ मामाहरूले। अब अघि मैले यस्तो नगर भन्ने बेला खुब ठुल्ठुलो कुरो गरेको थिएँ, अहिले ठिक्क भयो। जस क्यामराम्यानहरूले पनि के गर्ने भने आफ्नो काम गर होइन, जति फोटो हो उनीहरूले जुन फोटो मनपर्छ त्यो फोटो हाल, त्यति फोटोको पैसा लियो होइन। बढी त्यसको बढी पनि नलिने, उयो पनि नगर्ने है। सबैजनाले आजलाई यति नै।
यहाँ भाइहरूलाई साथी गर्दा हामी नै यताउता अब हामी नै हाम्रो आफन्त भेट्नु जानु थियो, अनि हामी नै यहाँ भाइहरूसँगै छौँ। ठिक छ नि भाइ?
ठिक छ यार भाइ।
अब तिनीहरू त्यहाँ हालिसक्यो होइन,
अब जे होस् दाइ, तपाईँ भएर अलिक जे होस् हौसला आएको हामीलाई, नत्र हाम्रो आश पनि थिएन, आँट पनि हुँदैन थियो हामीलाई त्यतिसम्म गर्नलाई।
दाइ, अब तपाईँले गर्नुभयो दाइ, ठिक राम्रो लाग्यो दाइ, यस्तो यस्तो सहयोग गर्नुपर्छ दाइ।
आर्ट गर्नुपर्छ। ल तिमीहरूले नि युट्युबमा सब्सक्राइब गर ल, याङ्लाकोट अनलाइन टिभी छ होइन।
हुन्छ ओके दाइ।
अनि भेटेन भने नत्र अहिले फोटो खिचेर लाग्दैन।
हुन्छ, होइन एकछिनको त्यो आइडीको फोटो खिचेर त पछिबाट सर्च गर्दा भइहाल्यो नि दाइ, घरमा दाइ।
ल ओके बाई बाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हामीले अगाडि भनिसकेको थियो यति होइन, त्यो भनेपछि
हामीलाई भन्नु भएन नि त कतिवटा खिच्ने दोस्त भनेर।
होइन अनि जति छ त्यति त्यो भइहाल्यो नि त। अब त्यो फोटो अनि
मिलाएर गर्नुपर्छ दाइ, हामी पनि बुझ्छौँ।
बरु हामीलाई जतिवटा फोटो हालिदिनुहुन्छ त्यतिवटा मात्रै हालिदिनु, हामीलाई चाहिँदैन
सबले माग्नु दाइले माग्नु पऱ्यो
सबै काम गर्ने हो होइन, उनीहरू पनि दुःख गर्ने काम गर्ने हो।
काम गर्ने मान्छे
अब यस्तो त यो साह्रै गर्नु चाहिँ भएन क्या।
81। अब हामी 4-4 हजार कहाँदेखि तिर्न सक्छौँ त दाइ? हामीलाई
4000को त अब
दिनको काम गरेको 500 रुपियाँ गर्छ यार दोस्त,
5500को भएको होइन, 4500 मात्रै देऊ भनेको।
बिचोकै बनायो।
फेरि यो आज घर जाने बेलामा छ, आज
यो त तपाईँहरूको बिगबिगी भएन। अनि 4-5वटा फोटो खिच्नु भनेको छ, 200वटा फोटो खिचेर
होइन। 4-5
हामीलाई भन्नु पनि
चार पाँचवटा भनेको छ,
दाइ तपाईँ बिचमा नबोल्नु दाइ, नराम्रो कसम भन्नु दाइ।
भएको छैन नि त यार दोस्त, कतिवटा खिचिदिउँ भनेर।
4-5वटा भने भए दाइ होइन, तपाईँहरूले 4-5वटा खिचेर पनि पठाइसक्यो, 1 घन्टा भइसक्यो दाइ खिचेको होइन दाइ।
ए तिमीलाई अनि एउटा 25 त हानेको, एउटा
एक घन्टा
हामी घुमिया घुमिया छ दाइ, हो हेर्नु न त्यो उनीहरूले
यस्तो हानेको, चार पाँचवटा छ भनेर त्यति नै।
ए हो, त्यसो भए चाहिँ हो, ल ठिक हो, संवाद हो,
पनि बुझ्नु परेन हो कि। अब उनीहरूले 500 फोटो खिचेर गएको छ, अब के भन्नु
के बनाउने यार, भन पैसा छ न दिनु न जान सक्नु, अब के गर्नु त हामी?
ए चाँडो
के गर्नु त्यो मिला
भन, सब चिज दिएर सब खिचेको थियो अनि लुटुबे
ठिकै हो। त्यो अब 500-600 खिचेछ फोटै, तपाईँहरूको एउटा फोटोको 20 रुपियाँ होइन त?
भने ए एउटा गेस्टको लागि हामी पर्खिया पर्खिया अँ
हेलो,
आज डिस्काउन्ट हान्नु नि हुँदैन दाइ यार।
हेलो, अब यहाँ घुम्न आएको।
फोटो चाहिँ जम्मा कतिको खिच्यो?
फोटो त धेरै खिचेको छ, 5000 जति नै खिचेको छ, हामीले त त्यत्रो नै मागेको छैन क्या, डिस्काउन्ट पनि गरिदिइरहेको छ।
ल दोस्त,
छैन नि अहिले सब चेन्ज छैन नि, अब 500 1000 गरी हुँदैन
हामी सक्दैनौँ यार दोस्त त्यति तिर्न यार, कहाँदेखि ल्याउनु? न फोरम्यानले दिन्छ न उसले दिन्छ, ठेकदारले दिन्छ, तैँले हामी कहाँदेखि दिनु त?
घुम्न आएको
हजुर
दाइ दिन्छ 500 टाका दाइ, दाइ दिन्छ 500 टाका।
यता चाहिँ
भाइ, हम कहाँ जेबो भात लेख्यो
हम तो मिला दो दाइ 500 तोरा मिला दो दाइ,
ए देऊ न त हो, कस्तो
खाना खाना पनि
जानुमा तर हम मिला दो दाइ, घर जानु पैसा तोरा मिला दो पैसा 3500 3500 मात्रै
हामी
ल देऊ, ल देऊ।
3500 3500 मिला दोस्त ल ल दोस्त 500 दोस्त कसले यस्तो यस्तो भन्नु पर्छ क्या दोस्त, हामीलाई थाहा हुँदैन क्या दोस्त, यस्तो यस्तो हुन्छ भनेर यार।
पहिला भन्नु पर्थ्यो यार, हामी घुम्न आएको फर्स्ट टाइम आएको हामी
घुम्न आएको फर्स्ट टाइम यार, कहिले पनि आएको छैन दोस्त।
हामीलाई पनि मुड हुन्छ नि त, हामी पनि बाहिरको मान्छे यार घुम्न आउँछौँ यस्तो गऱ्यो भने त हामीलाई सोध्नु पर्थ्यो हो कतिवटा हान्ने भनेर।
कति दिने? कहाँ 3000?
पुरै मुड किरकिरा भयो।
अब उसँग 500 मात्रै छ दोस्त यार, अब उसलाई
चुरोटले त भाइ
ए तिमी ल एउटा भन्यो, ए दोस्त 4500 नै देऊ।
500 ल दोस्त,
छ्या,
मसँग पैसा छैन, अब
कता पुग्नु पर्ने?
कम
हामी फेरि उता के भन्छ कलङ्की जानुपर्ने छ, हामी त्यही काम गर्छौँ क्या, डन्डीको काम गर्ने हो हामी।
यति मिला गर्नुपर्छ यार, ल छैन क्या दोस्त, के गरौँ
अच्छा, घुम्ने पैसा सबै सिद्धियो, अब गर्ने
गाडी भाडा त होला नि जाने, गाडी भाडा त होला नि,
पैसा छैन त कहाँ
गाडीबाट त जानुपर्छ।
होला छ कि छैन गाडी भाडा?
होइन। माइन्ड नगर होइन दोस्त, यस्तो हो क्या
यस्तै हो यार दोस्त, तर अलिक भन्नु पर्थ्यो हामीलाई पनि, अलिक चित्त बुझ्छ यार।
होइन, यस्तो हो क्या, उसले नि खिच्यो होइन, आफूले नि भनेन क्या।
ल ठिक छ ल, के ल दोस्त,
केही छैन यार दोस्त, यस्तै हो। अब के भन्नु, सिद्धिसकेपछि के भन्नु हो।
हामीलाई थाहा छैन क्या दोस्त यस्तो।
छ कि छैन गाडी भाडा जानुलाई?
जानलाई पनि छैन भाइहरूसँग कति छ, म 1000 रुपियाँ मात्रै छ, म घरमा जानु, भोलि नाइट चढेर घर, आज नाइट चढेर घर जानुपर्ने हो।
गाडीबाट छैन।
त्यही त, अब खाना खाने बानी छैन हामीले।
अब दाइ आज घर जानु हुन्छ, आज यता रास्ताघाट घुम्न आएको अब दाइ
म मेडिकलको लागि आएको थिएँ खासमा, मेडिकल सेडिकल गरेँ हिजो, आज जानुपर्ने छ भनेर
मैले बुझेँ।
दोस्त सबै फोटोमा हालिदियो दोस्त।
तनावै भयो यार।
यहाँ जति केटाहरू सब तपाईँहरूको।